What a win Chitwan Rhinos, well done Kushal Malla यार। मस्ट विन गेममा यस्तो खतरा म्याच यार, दिल खुस गर्यो यार। चितवन राइनोज बब्बाल जित गरेको छ भने जनकपुर बोल्ट्स हिजो हारेको थियो र जनकपुर बोल्ट्स हारेर पनि खासै उसलाई फरक परेको छैन, बट फरक पर्छ। अब सुदूरपश्चिम दुईटा म्याच छ उसको, जित्यो भने टपमा जान्छ, सेकेन्डमा आउँछ, बट चितवन राइनोज धेरै नै फाइदा पुगेको छ हिजोको म्याच जितेर। सो नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरूलाई यस च्यानलमा। सो हजुरको धेरै पनि कमेन्ट आइरहेको थियो कतिवटा टिम क्वालिफाई हुन्छ भनेर, 5वटा कि 6वटा। सो यसमा म प्रश्न पारिदिन्छु, टोटल 4वटा मात्र टिम क्वालिफाई हुन्छ 8वटा टिममध्ये, 4वटा टिम चाहिँ बाहिर हुन्छ। त्यसपछि 4वटा टिममध्ये सेमिफाइनल, क्वालिफायर, सेमिफाइनल अनि फाइनल खेल्नेछन्, जुन जुन जित्दै जान्छन्। सो म्याचको कुरा गर्ने टोटल टिम 7वटा म्याच मात्र खेल्नेछ भने त्यो म्याचहरूमा डिसाइड हुनेछ र कतिवटा टिम अहिले नै इलिमिनेट भइसकेका छन्। सो अब चाहिँ सुरुमा पोइन्ट्स टेबल हेरौँ, पोइन्ट्स टेबलको कुरा गरौँ, त्यसपछि हामी कुन कुन टिम कुन हिसाबले क्वालिफाई हुन्छ त्यो पनि हामी बनाउँला। सो पोइन्ट्स टेबलको कुरा गर्ने हो भने जनकपुर बोल्ट 7वटै म्याच खेलेर 10 पोइन्टले 1 नम्बरमा छ भने सुदूरपश्चिम रोयल 5वटा मात्र म्याच खेलेर 2 नम्बरमा छ 8वटा पोइन्ट्सले। चितवन राइडर्स 7वटा म्याच आफ्नो पुरै म्याच खेलेर 8 पोइन्ट्सले 3 नम्बरमा छ। कर्णाली याक्सको एउटा म्याच बाँकी छ र 8 पोइन्ट्स छ, 6वटा म्याच खेलेर 8 पोइन्ट्सले चौथो नम्बरमा छ। काठमाडौँ गोर्खाजको पनि एउटा म्याच बाँकी र 6वटा म्याच खेलेर 6 पोइन्टमा पाँचौँ नम्बरमा छ। त्यसै गरी विराटनगर किङ्स 6वटा म्याचमा 2टा जितेर 4 पोइन्ट्स, पोखरा एभेन्जर्स 6वटा म्याचमा 4 पोइन्ट्स, 6वटा म्याच खेलेर एउटा एउटा म्याच अझै बाँकी छ र लुम्बिनी लायन्सको 7वटा म्याचमा एउटा जितेर 2 पोइन्ट्स मात्र छ भने यसमा डिस्क्वालिफाइड भनौँ न, यो सिजनमा चाहिँ क्वालिफाई नहुने इलिमिनेट भइसकेका टिमहरू भनेको विराटनगर किङ्स, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स, यो तिनवटा टिम चाहिँ क्वालिफाई के अरे इलिमिनेट भइसकेको छ भने 5वटा टिममध्ये 4वटा टिम जान्छ है। र यसमा हेर्ने हो भने म तपाईँलाई अलि बुझाउँछु कस्तो छ भने यसमा जनकपुर बोल्ट्स स्योर क्वालिफाई भइसकेको छ। सुदूरपश्चिम रोयल्समा पनि कुनै पनि शङ्का छैन, किनभने दुईवटा म्याचमा एउटा म्याच लगभग जिति नै हाल्छ। यदि हारेको छ भने पनि एनआरआर उसको राम्रो छ, जित्न जान्छ, किनभने एनआरआर उसको चितवनभन्दा राम्रो छ है र चितवनको 8 पोइन्ट छ र कर्णाली याक्सको एउटा म्याच बाँकी छ र 8 पोइन्ट छ। यो यदि जित्छ भने मजाले क्वालिफाई हुन्छ, कुनै शङ्का छैन। यदि हार्यो र काठमाडौँ गोर्खाजले राम्रो पोइन्ट्सले जित्यो भने, एनआरआर बढाउने हिसाबले जित्यो भने मात्र काठमाडौँ गोर्खाज क्वालिफाई हुन्छ, नत्र चान्स कम छ है। सो काठमाडौँ गोर्खा चाहिँ क्वालिफाई हुने कि नहुने पुरै चान्स चाहिँ कर्णाली याक्समा छ। यदि कर्णाली याक्स म्याच हार्छ र काठमाडौँ गोर्खाजले राम्रो एनआरआरले जित्यो भने मात्र क्वालिफाई हुन्छ, नत्र हुन सक्दैन। यही हिसाबको पोइन्ट्स टेबल रहेको छ। लगभग भनौँ न जनकपुर बोल्ट्स त क्वालिफाई भइसकेको छ, सुदूरपश्चिम रोयल पनि 100% म भन्छु क्वालिफाई हुन्छ नै, त्यो नि भइसकेको छ। चितवन राइनोजको पनि लगभग क्वालिफाई भइसकेको छ, एनआरआर पनि राम्रो छ, लगभग 95% नै चान्स है। कर्णाली याक्स पनि 95% र काठमाडौँ गोर्खाजको 50-50 चान्स रहेको छ क्वालिफाई हुन, किनभने यसको चाहिँ धेरै भर चाहिँ कर्णाली याक्समा रहेको छ है। र काठमाडौँ गोर्खाजले जुन आगामी म्याच छ त्यो जित्नलाई चाहिँ एनी how चाहिँ एनआरआर राम्रो जित्नुपर्छ है। अब चाहिँ कुरा गरौँ म्याच चाहिँ आज कुन कुनको रहेको छ। आजको म्याचको कुरा गर्ने हो भने विराटनगर र काठमाडौँमा सुरुमा छ भने काठमाडौँ गोर्खाज र विराटनगर, र विराटनगरको लागि यो काठमाडौँ सरी काठमाडौँको लागि यो चाहिँ मस्ट विन म्याच रहेको छ भने दोस्रो चाहिँ पोखरा र सुदूरपश्चिमको है। सुदूरपश्चिम र पोखरामा दुइटै हारे जिते पनि खासै फरक पर्दैन, तर सुदूरपश्चिम यदि जित्छ भने टपमा जान्छ र मलाई लागे अनुसार सुदूरपश्चिम चाहिँ टपमा जानै पर्छ है। यति राम्रो प्लेइङ गरिरहेछ, सबै गरिरहेछ, हाम्रो टाइगरको टिम यति राम्रो खेलिरहेको छ भने जानै पर्छ है। र तपाईँहरूलाई के लाग्छ, टपमा जान्छ कि जाँदैन, आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नु। र पर्सि चाहिँ सरी पर्सि भनिरहेको छु, भोलि चाहिँ सुदूरपश्चिम र फेरि कर्णाली याक्सको म्याच रहेको छ फाइनल। त्यसपछि प्लेअफ्सको म्याचहरू चाहिँ 18 डिसेम्बरदेखि सुरु हुनेछ। सो I hope कि मैले सबै कुराहरू बुझेँ र हजुरहरू पोइन्ट्स टेबलहरू राम्रोसँग बुझिसक्नु होला, कुनै पनि कन्फ्युजन रहेको छैन होला। यदि केही कन्फ्युजन पनि छ भने हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईँहरूलाई कतिको लाग्छ हाम्रो टाइगर टिम टपमा जान्छ कि जाँदैन, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो भेटौँ नेक्स्ट म्याचपछि नेक्स्ट भिडियोमा। सो आजको लागि यस भिडियोमा यति नै। हस्त, धन्यवाद, जय नेपाल।